लागि गर्छौँ नि, त्यो चाहिँ कहिले पनि न त पुरानो नै हुन्छ, न त त्यो चोरले नै चोर्न सक्छ, न त त्यो भत्केर नै जान्छ। परमप्रभुले आज यो हामी यो टेन्टमा, आज यो क्याम्पिङको एरियामा हामी आउँदै गर्दाखेरि तपाईँ मैले जान्नुपर्ने कुरा चाहिँ नि के रहेछ भन्दाखेरि, तपाईँ मैले लगानी गर्दैछौँ कि छैनौँ भन्दा पनि कहाँ चाहिँ लगानी गर्दैछौँ, के कुरोमा ज्यादा हामी लगानी गर्दैछौँ। किनभने मत्तीको पुस्तक 6:21 पदले के भन्छ? जहाँ तिम्रो धन त्यही तिम्रो मन। हालेलुया। तपाईँ मैले पैसा कमाउनु पर्छ, तपाईँ मैले अरू अरू कुरोतिर पनि हामी समय लगाउनु पर्छ, तर धेरै जसो चाहिँ तपाईँ मेरो मन चाहिँ खालि त्यही धनमा मात्रै भयो भने तपाईँ मैले त्यो अनन्तता भन्ने कुरो, जुन चाहिँ एसेन्स, जुन इम्पोर्टेन्ट कुरा छ, त्यो हामी गुमाइ पठाउँछौँ। तपाईँ म चाहिँ खालि भिजिटिङ मात्रै, खालि भ्रमण गर्ने टुरिस्ट मात्रै भइबस्यो भने नि हामीले जुन इम्पोर्टेन्ट लगानी छ, जुन अनन्तताको कुरा छ, त्यसलाई हामी गुमाइ पठाउँछौँ। अनि यो संसारको कुरोमा मात्रै हामीले मन लगाइबस्छौँ भने नि हाम्रो मन पनि त्यही हुन्छ, हाम्रो धन पनि त्यही हुन्छ, त्यसलाई नै मात्र हामी खोज तलास गरेर हामी हिँडिबस्छौँ। त्यही कारणले गर्दाखेरि प्रियहरू, हामीले पैसा कमाउनुपर्छ, हामी कोही बेला भिजिटिङ जानुपर्छ, कोही बेला आफ्नो पर्सनल समय हामीले चलाउनुपर्छ। तर याद गर्नु, अब सबैभन्दा ठुलो कुरो चाहिँ नि, जब तपाईँले मैले अनन्तताको लागि लगानी गर्छ भने चाहिँ त्यो चाहिँ सधैँभरि रहिरहन्छ। आमेन। अनि तपाईँले पैसामा लगानी गर्नुभयो भने है, तपाईँले अब यो स्टक मार्केटतिर के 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 केतिर लगाउनु भयो भने त्यसको तपाईँले भ्यालु पनि गुमाउन सक्नुहुन्छ। पैसाको है धनको मूल्य पनि घट्न सक्छ। तपाईँ म चढेको गाडीहरू पुरानो हुन सक्छ। तपाईँ मेरो, अनि अर्को कुरा, तपाईँ मेरो शरीर पनि के हुन सक्छ? बुढो हुन सक्छ, वृद्ध हुन सक्छ। हालेलुया। याकुब 4:14 पदले भन्छ, तपाईँ मेरो शरीर चाहिँ केही बेर देखा पर्ने एउटा कुहिरो जस्तो, छाया जस्तो मात्रै हो। हामी अहिले छौँ, भरे नहुन सक्छौँ। हामी केही क्षणिक समय हामीले संसारमा लिएर आएका छौँ। तपाईँ र म गाडीमा हिँड्दै गर्दा पनि दुर्घटना हुनसक्छ, हामी हिँड्दै गर्दा पनि केही है एक्सिडेन्ट हुनसक्छ। जे पनि हाम्रो यो कच्चा शरीरमा हाम्रो जीवनमा हुनसक्छ। त्यही कारणले गर्दा हामीले समय छँदै नै हामीले है अनन्तताको लगानी गर्नु चाहिँ हामीले बिर्सिनु हुँदैन। आमेन। अनि heavenly investments never lose their value. अनि जुन स्वर्गीय लगानी छ त्यसको चाहिँ कहिले पनि भ्यालु घट्दैन अरे, त्यसको चाहिँ मूल्य घट्दैन। हालेलुया। यहाँ याद गर्नुहोस्, जुन स्वर्गीय लगानी हुन्छ त्यो न त कुनै पनि रस्ट भन्छ, न त खिया नै लाग्छ, न त मान्छेले चोर्न नै सक्छ, न स्वर्गीयलाई कुनै आर्थिक मन्दीले लाग्न सक्छ। जे पनि ख्रिस्टको लागि तपाईँ र मैले जे पनि हामीले अनन्तताको लागि हामीले इन्भेस्ट गर्छौँ, लगानी गर्छौँ भने everything invested for Christ has eternal reward. जे पनि हामीले ख्रिस्टको लागि लगानी गर्छौँ त्यसको चाहिँ के छ? प्रतिफल छ। हालेलुया। त्यसको चाहिँ रिवार्ड छ। आमेन। अब हामीले कसरी लगानी गर्ने? How do we invest for eternity? अब हामीले अनन्तताको लागि है कसरी चाहिँ अब लगानी गर्ने, कसरी इन्भेस्टमेन्ट गर्ने भन्दाखेरि नि तपाईँ मैले जान्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, every act of obedience is become an eternal investment. तपाईँ र मैले गरेका जति पनि आज्ञाकारी कुराहरू छ, कतिवटा कुरा हामी बुझेर, कतिचोटि नबुझेर पनि हामीले परमेश्वरमा हामी आज्ञाकारी हुन्छ भने त्यो पनि एउटा लगानी हो। आमेन। हालेलुया। जे पनि तपाईँले ख्रिस्टको लागि सेक्रिफाइस गर्नुभएको छ, whatever you have sacrificed for the kingdom purpose, मान्छेले देखेको होला, नदेखेको होला, मान्छेले एप्रिसिएट गरेको होला, नगरेको होला, तपाईँले एक्लै कतिचोटि ख्रिस्टको लागि खट्नु भएको होला, याद गर्नुहोस्, तपाईँहरूमा बसेर टेबलमा गरेको हरेक कुरो रेकर्ड हुन्छ ख्रिस्टको राज्यमा। आमेन। तपाईँ मैले गरेका लगानीहरू हरेक कुरो परमेश्वरको राज्यमा त्यो चाहिँ के हुन्छ, उहाँले देख्नुहुन्छ, त्यसको रिवार्ड परमप्रभुले दिनुहुन्छ। कतिपल्ट हामीले गफ गर्दै गर्दा हामी मात्रै छौँ जस्तो गरी हामी गफ गरी पठाउँछौँ होला। कतिचोटि हामीले काम गर्दै गर्दाखेरि म कति खट्नु भनिरहेको होला, कति मैले मात्रै गर्नु भन्ने कुरा भइरहेको होला। तर जे पनि ख्रिस्टको लागि तपाईँ मैले गरिरहेको छौँ नि, हरेक कुरा उहाँले रेकर्ड राख्नुभएको छ। आमेन। हालेलुया। अनि उहाँले त्यतिकै त्यो खेर जान दिनुहुन्न। God remember everything that has done for him. उहाँको लागि गरेका जे पनि कुरा छ उहाँले याद गर्नुहुन्छ। आमेन। के गर्नुहुन्छ अरे? याद गर्नुहुन्छ। प्रेरित 10को हामीले त्यही 14तिर हामीले हेऱ्यौँ, 13-14तिर कर्नेलियसले गरेका प्रार्थना, उसले चढाएका भेटीहरू जे पनि गरेका थिए, यो सबै प्रभुको अगाडि एउटा एरोमा भन्छ अङ्ग्रेजीमा, एउटा सुगन्धित धूप चाहिँ परमेश्वरकोमा एउटा सम्झनाको रूपमा पुगेको थियो भन्ने कुरा हामी बाइबलमा पाउन सक्छौँ। जे पनि ख्रिस्टको लागि तपाईँले लगानी गर्नुहुन्छ, जे पनि उहाँको लागि गर्नुहुन्छ, जे पनि तपाईँले आज्ञाकारी मानेर आज्ञाकारी भएर तपाईँ अगाडि हिँड्नुहुन्छ भने नि परमेश्वरले त्यसको तपाईँ र मलाई रिवार्ड दिनुहुन्छ। आमेन।